नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्र देख्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आज अलिकति छुट्टै तरिकाले सुरु गर्न चाहन्छु। पहिला तपाईहरुलाई म एउटा फोटो देखाउँछु र यो फोटो चाहिँ कसको हो भनेर तपाईहरुले कमेन्टमा लेखिदिनु पर्ने हुन्छ। र उहाँ चाहिँ एकदमै फेमस व्यक्तित्व पनि हुनुहुन्छ। मलाई लाग्छ तपाईहरु धेरैजनाले उहाँलाई देख्नुभएको छ र चिन्नु पनि हुन्छ र उहाँ चाहिँ को हो भनेर तपाईहरुले भन्नुपर्ने छ। र अब चाहिँ म फोटो देखाउन चाहन्छु। उहाँको फोटो चाहिँ यो हो र अब तपाईहरुले कमेन्टमा लेख्नुपर्ने हुन्छ कि उहाँ को हो भनेर, अनि तपाईहरुको जवाबको लागि म पर्खिराख्नेछु। अब भने न्युजहरूपट्टि जान चाहन्छु र पहिलो न्युजमा चाहिँ पोख्रेल परिवार विरुद्ध फैलिरहेको अफवाह विषय आज केही जानकारी दिँदै सिद्धान्त पोख्रेलले मिडिया सामु केही कुराहरू बोलेका छन् र ती कुराहरू बोल्दै गर्दा उहाँले यति पनि भन्नुभएको छ कि अब उसो पोख्रेल परिवारको बारेमा केही अफवाहहरू फैलाएमा ती व्यक्तिहरूलाई कारवाही पनि हुने भनेर उहाँले जानकारी दिनुभएको छ। र अरू कुराहरू चाहिँ के हो उहाँकै मुखबाट आउनुहोस् सुनौ।
नमस्ते सम्पूर्णलाई। मेरो नाम सिद्धार्थ पोख्रेल हो। यहाँ मसँग उपस्थित हाम्रो रेलिङ ग्राम पञ्चायत प्रधान सारिका दिदी, उपप्रधान हाम्रो एनडी काका, मेरो दाजु र मेरो गाउँले दाजु शैलेश राई, म र हामी तपाईँहरूको सामु एउटा सधैँ दार्जिलिङ डिस्ट्रिक्टमै चलिरहेको एउटा फेक र अफवाह न्युज जुन त्यो हाम्रो पोख्रेल परिवारको एउटा फ्यामिली ट्रीमा त्यो काम सरकारी काम गर्छ भन्ने एउटा पोस्ट सधैँ आउँछ, त्यसको बारेमा म तपाईँहरूलाई एउटा केही कुरा भन्नु अगाडि आएको हो। म लगायत मेरो दाजु र सम्पूर्ण त्यो लिस्टमा भएको मान्छेहरू हामी आफ्नो पेसा गरेर हामी हाम्रो रोजीरोटी चलाउँछौँ। कुनै पनि दिन हामी सरकारी काम र सरकारीमा हाम्रो केही टचै पनि छैन, सरकारी पोस्ट पनि छैन। त्यो यसमा टिचर बनाएको छ, जो जसले बनायो तिनीहरूले कहाँबाट पायो त्यो मलाई पनि देखाइदिनुहोस् होला, हामीलाई पनि देखाइदिनुहोस् होला, निकै कुरा सजिलो हुन्छ। र आइन्दो दिन आगामी दिनादेखि त्यो लिस्ट कुनै कसैले पनि सेयर नभए कसैले पोस्ट गरेको हामीले मैले याद पाएँ भने, मैले देखेँ भने म सिधै गएर पुलिस कारवाही गर्नेछु उहाँहरूलाई। र रेलिङ ग्राम पञ्चायतमा मेरो वासस्थान रेलिङ ग्राम पञ्चायत हो। र रेलिङ ग्राम पञ्चायतमा आएर तपाईँहरूले कसैलाई सोद्धा पनि हुन्छ या कोही मान्छेलाई भेटेर भेरिफाई गर्दा हुन्छ कि हामीले सरकारी काम गर्छौँ या गर्दैनौँ, उहाँहरूले तपाईँहरूलाई मजाले स्पष्ट रूपमा भनिदिनुहुनेछ। म एउटा रिक्वेस्ट पनि गर्छु र काइन्डली हाम्रो पर्सनल र मेन्टल हेल्थलाई पनि हामीले डिस्टर्ब हुँदैछ यो लिस्टले गर्दाखेरि। कृपया गरेर तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु कि यो लिस्टलाई नपत्याइदिनुहोस् र आउने कुनै फेसबुक प्रोफाइल, सोसियल मिडिया प्लेटफर्ममा तपाईँहरूले त्यो लिस्टलाई देख्नु भने फेक मानिदिनुहोस् होला र कसैले त्यो पोस्ट नभए सेयर गरेको खण्डमा म स्वयं गएर उहाँलाई पुलिस केस गर्नेछु।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका एकजना सभासद साथै नेता रोबर्ट छेत्रीले जीटीए र दार्जिलिङ नगरपालिकालाई दिएका छन् चेतावनी। अब कस्तो चेतावनी दिएका छ र के हो त्यो कुराहरू आउनुहोस् उहाँकै मुखबाट सुनौ।
नमस्कार, मेरो नाम रोबर्ट छेत्री, म सभासद सदर 2 भनेपछि यो बजारको सभासद हो म। अनि हाम्रो आइजिजिएफको एउटा वर्किङ कमिटीको मेम्बर पनि हो, सिडब्ल्युसी मेम्बरको। म यहाँ के भन्नु आएको छु भने आज हिजो मात्रै बजारमा एउटा घटना भएको सुन्यो, सानो बालिकामाथि गाडीले धक्का दिएर अनि ऊ सिकिस्त बिरामी छ भन्ने सुने। एकदम दुःख लाग्दो कुरो हो। यो घटना हुन्छ भनेर नै हामीले 15 दिन अगाडि हुनसक्छ या यो महिनाभरि हुनसक्छ, हामीले म्युनिसिपालिटीलाई पनि एउटा ज्ञापन पत्र चढाएका थियौँ, एसडिओलाई पनि, डिएमलाई पनि चढाउनु गएको थियौँ, तर डिएमले हामीलाई भेट्नु मान्दैन। हामी अपोजिसनको सभासदहरू, कमिसनरहरू भेट्नु गयो कि त उहाँले नकार गरिदिइहाल्नुहुन्छ, तर हामीले एसडिओलाई पनि भेट्यौँ अनि उहाँलाई पनि भन्यौँ एकदम खुल्ला रूपमा यो चिजहरू एकदम राम्रो भएको छैन, बिल्डिङ बनाउने हिसाबमा मान्छे झन् साँगुरिँदै जाँदैछ, मान्छे हिँड्ने बाटोहरू छैन, यसलाई खोलिदिनुपर्छ भन्दा उहाँले पनि भन्नुभएको थियो अब चाँडोभन्दा चाँडो खोल्दैछ भनेर। भन्दा नभन्दा धेरै घटनाहरू भइसक्यो त्यहाँ।
अनि हामी एकदम घोर भर्सना गर्छौँ आइजिजिएफको तर्फबाट कि हिजोको घटना भयो, हामीले अवेर त गराएकै हौँ नि त, एउटा अपोजिसनमा बसेर यो घटना हुनसक्छ भनेकै थियौँ। हिजो त्यो नानीलाई भएको घटनाको जिम्मेवारी यहाँको म्युनिसिपालिटीको चेयरम्यानहरू, जिटिएमा बस्ने चिफहरू, एसडिओ, डिएमहरूले लिनुपर्छ। यो कडा तौरमा हामी भर्सना गर्न चाहन्छौँ। हामीले नबताएको चिज होइन नि त, यो अनसर्टन भर्खर भएको चिज होइन। हामीले तपाईँहरूलाई पहिलाबाट अवगत गराउँदै थियौँ यो ठिक भएको छैन, यस्तो टुरिस्ट सिजनमा ट्राफिक जाम भएको छ, मान्छे हिँड्ने व्यवस्था चाहिँ कहाँ गर्नुहुँदैछ तपाईँहरू? बिल्डिङै मात्रै बनाउनु हुने दार्जिलिङमा। हामी बिल्डिङको विरोधमा गर्दा हामीले हाम्रो भएको म्युनिसिपालिटी हामीले हाम्रो कमिटी गुमाउनु पर्यो। हामी बिल्डिङको विरोधमा जाँदाखेरि आज 2 तल्ला बिल्डिङको पर्मिसन छ भने 5 तल्ला बनिँदैछ। हामीले भन्दैछौँ इलिगल हुँदैछ भने हामी रात दिन कराउँदैछौँ, हामीलाई पक्ला जस्तो देख्दैछ। तर हामी दार्जिलिङलाई माया गर्ने मान्छेहरू, हामी कति बेला भन्छौँ, तर तपाईँहरूले हामीलाई सिरियसै लिनु हुँदैन। यो चौरस्ताको विषयमा, चौरस्ताभित्र तपाईँहरूले के बनाउनु हुँदैछ कसैलाई थाहै छैन ब्यारिकेड गरेर। हामीले प्लिज हटाइदिनुहोस्, जनताले देख्छ, एभ्री डे मान्छेहरू त्यहाँ वक गर्नु आउँछ, कुद्नु आउँछ, गलत भएको छ भने पब्लिकले गलत छ भन्ने जग्गा हुन्छ भनेर खोलिदिनुहोस् भन्छौँ, तपाईँहरू मान्नु हुँदैन। तपाईँहरूले हामीलाई सिरियसै लिनुभएको छैन। तपाईँहरूले हामीलाई बरु केस लाउनुहोस्, जे लाउनुहोस्, अब तपाईँहरूलाई यहाँ हामी ठाडै अल्टिमेटम दिनुपर्ने स्थिति आयो। तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो ब्यारिकेडहरू खोलेर मात्रै काम गरिदिनुहोस्। तपाईँहरू खोल्नु हुँदैन भने त्यस खोल्नु हामी बाध्य हुनेछौँ। पुलिस लाउनुहोस्, फोर्स लाउनुहोस्, केस लाउनुहोस्, तर हाम्रो जनताको लागि हामी अगाडि उठ्नै पर्छ। हामी अपोजिसन बसेपछि हामी जनताको लागि काम गर्नै पर्छ। तपाईँले हामीलाई जस्तो सुकै शास्ति दिनुहुन्छ भने हामी यो काम गर्न रेडी छौँ। त्यसले गर्दा डिएम साहब म्याडमलाई, एसडिओ साहबलाई, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई, जिटिए चिफलाई, अनि जति पनि ओहदामा बस्नुभएको छ र जसको पनि पहुँच अनुसार यो काम गर्नु सक्नुहुन्छ, छिट्टोभन्दा छिटो काम गरिदिनुहोस्। हामी आइजिजिएफको तर्फबाट तपाईँलाई यो नम्र निवेदन छ। हेर्नुहोस्, हामीले नदिएको र नसम्झाएको भाग भिन्नै कुरो हो। तपाईँहरूलाई हामीले भनिरहेकै छौँ, सम्झाइरहेकै छौँ, यो गलत हुँदैछ म्याडम, यो गलत हुँदैछ सर भन्दैछौँ, तर तपाईँहरूले हामीलाई सिरियस लिनै भएको छैन। हामी त्यस्तो पनि जग्गामा छैनौँ जहाँ तपाईँहरूले सिरियस नलिँदा हामी नगर्नु सक्ने। तर त्यसको लागि हामी यहाँ तपाईँहरूलाई ठाडो तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ, छिट्टोभन्दा छिटो यो ब्यारिकेड हटाएको हुनु पर्छ, अन्यथा हामी आफै एक्सन लिनेछौँ अनि हामी यो तोडफोड गर्नेछौँ, यो ब्यारिकेडहरू हटाउने नै छौँ। जनताले देख्नुपर्छ के बनिँदैछ भनेर। त्यसले गर्दा हामी आज आइजिजेको तर्फबाट, म एउटा सदस्यको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, म दार्जिलिङ सदर टूको सभासद पनि हो। यो यस्तो देखि देखि चाहिँ आँखा चिम्लो गर्न सक्दैन। अनि अर्को कुरो, चौरस्तामा जब तपाईँहरूले यो काम गर्नु हुँदैछ भने त्यसको ब्लु प्रिन्ट कहाँ छ? हामीले कति मागिसक्यौँ तपाईँहरूलाई ब्लु प्रिन्ट। जब चौरस्तामा एउटा ब्युटिफिकेसन हुँदै थियो, त्यहाँ कति राम्रो 3D डिजाइनहरू बनाएर चारैपट्टि राखेको थियो, अनि मान्छेलाई एउटा क्युरियोसिटी हुन्थ्यो, खुसी हुन्थ्यो, ए अब चौरस्ता त यस्तो बनिने रहेछ है भनेर हामी देख्थ्यौँ। भन्दा नभन्दा मोटामोटी चौरस्ता त्यस्तै बन्यो, जस्तो 3Dमा त्यस्तै बन्यो। अब तपाईँहरूको यहाँ कहाँ छ प्रिन्ट, 3D print? तपाईँहरूले चारैपट्टि राखिदिएको हुनुपर्थ्यो, तब त ओहोरदोहोर गर्ने मान्छेहरूले ए यहाँ यस्तो बनिने रहेछ भन्ने देख्थ्यो र खुसी हुन्थ्यो, प्रशंसा गर्थ्यो। अब तपाईँहरूले त्यो भित्र के गरेको छ, हामीले सुन्दैछौँ यहाँ हाइकोर्टको पनि के के अर्डर छ अरे, त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुभएको छैन अरे। त्यो अर्को म्याटर हो, त्यसमा हामी सिरियस जाँदैनौँ। तर हेर्नुहोस् त, त्यहाँ जुगदेखि बसेको रुखहरू, हरियालीहरू कहाँ गयो? यहाँ अलिकति ठोट्ने गाडी काट्दाखेरि त हङ्गामा भएको थाहा छ हामीलाई चौरस्तामा एक, तर आजको दिनमा त्यत्रो ठुलो ठुलो रुखहरू काटेर खत्तम बनायो त्यो भित्र। हामी हकर्सको विरुद्धमा छँदै छैनौँ, पहिला पनि हामी हकर्सको साथमा थियौँ, आज पनि साथमै छौँ। हाम्रो हकर्सको लागि पनि भन्नु छ, तपाईँहरूले 300 जना त्यहाँ हकर्स अटाउँछु भनेर भन्नुभएको रहेछ, कसरी अटाउनुहुन्छ त्यो खोलेर बताउनुहोस् न हामीलाई, ब्लु प्रिन्ट देखाउनुहोस् न त्यसको। हाम्रो पनि त अधिकार हो। भोलिको दिनमा तपाईँहरूले 300 जनालाई दिनु भएन भने त त्यहाँ पनि त झमेला हुन्छ। तपाईँहरूले 300 जना अटाउनु भयो भने त एकदम राम्रो कुरो हो, तर खोल्नुपर्छ, खोलेर देखाउनुपर्छ, ब्लु प्रिन्ट देखाउनुपर्छ, 3D design देखाउनुपर्छ, त्यो तपाईँहरूले कसरी बनाउनु हुँदैछ। अहिले दार्जिलिङको स्वेरेज सिस्टम हेर्नुहोस् त, आज मात्रै त्यो म तल 16 नम्बर वार्डमा पुगेर आएको, त्यहाँ कसैले बनाएको त्यो अल्फनेजमा उसले रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ, पब्लिकको रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ त्यहाँभित्र, त्यहाँ कसैले ध्यानै दिँदैन। मेरोमा यहाँ चिठी छ, चेयरम्यानलाई पनि दिएको, डिएमलाई दिएको, किन सिरियस लिनु हुँदैन तपाईँहरू धेरै चिजमा? त्यहाँ 100-150 जना नानीहरूले गुको पानी खाँदैछ, के गर्नु हुँदैछ त्यहाँ? राम्रै भएको बाटोलाई बन्द गरेर ठुलो ठुलो बिल्डिङहरू बनाउनु हुँदैछ।
त्यसले गर्दा हाम्रो एकदम तपाईँहरूलाई विनम्र निवेदन छ, हामी यस्तो कडा तरिकाले बोलेर तपाईँहरूलाई थ्रेटन गर्ने खालको क्यारेक्टरको मान्छे पनि होइन, तर असहाय हुन्छ, एउटा सीमा हुन्छ, सीमादेखि पनि एकदमै पार भइसकेपछि एकदमै असहाय हुन्छ। त्यसले गर्दा मेरो हात जोडी बिन्ती छ तपाईँहरूलाई, यो चाँडोभन्दा चाँडो यो ब्यारिकेडहरू खोलेको हुनुपर्छ, अन्यथा हामी यसको एक्सनमा नै जानेछौँ भनेर म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु। Thank you so much.
अब भने तेस्रो खबर चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, तपाईँहरू सबैको लागि जनचेतनामूलक खबर पनि रहेको छ। हामीले धेरैचोटि सुन्ने गर्छौँ कि स्क्याम भयो अरे, अनलाइन स्क्याम, एटिएम स्क्याम, अरू विभिन्न प्रकारका स्क्याम भनेर सुनिरहेका हुन्छौँ र आज पनि यस्तै खालको खबर लिएर उपस्थित भएका छौँ। एउटा एटिएम स्क्यामको खबर आएको छ र यो एटिएम स्क्याम चाहिँ मालबजार क्षेत्रमा भएको हो र एटिएमबाट चाहिँ उहाँको कस्तो खालको स्क्याम भयो भन्ने कुरो चाहिँ आउनुहोस् यो भिडियो हेरेर बुझौँ।
सो हेलो गाइज, मेरो नाम यादव शर्मा। सो मसँग चाहिँ अहिले भर्खर डरलाग्दो एउटा स्क्याम भएको छ। यो एसबिआई मालबजार, यो चाहिँ नियर बस स्ट्यान्ड, यसको छेउमा। स्क्याम चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ पैसा चाहिएको थियो है, र पैसा लिनु म यो एटिएममा आएको थिएँ।
देखाउँदै
यो एटिएममा आएको छु मालबजारको, यो एटिएममा आएको थिएँ हो।
एमडी दा
मैले यहाँनिर आएर भित्र गएर कार्ड हालेँ। कार्ड हालिसकेको बादमा के भयो भन्दाखेरि चाहिँ यहाँनिर दुईजना स्क्यामरहरू चाहिँ बसेको रहेछ यहाँ बाहिर हो, बिहारबाट आएको रहेछ उनीहरू। मैले पत्ता लगाउँदाखेरि त्यस्तो भएको। र यहाँनिर हेल्पलाइन नम्बर पनि देख्छ, यो चाहिँ उनीहरूको नम्बर हो है। यहाँनिर मैले जब कार्ड हालेँ, फेभिक्विक हालेको रहेछ उनीहरूले।
थाहा छैन।
मलाई थाहा थिएन त के भयो, मेरो कार्डै अड्क्यो यहाँनिर हो। कार्ड मैले निकाल्नु पाइनँ, मिनी स्टेटमेन्ट निकालेर मैले छोडिदिएँ, क्यास पनि निकाल्नु पाइनँ, त्यतिको त्यतिको उयो भयो। अन्त यहाँ दुईजना बाहिर बसिरहेको हुँदो रहेछ, यहाँ दुईजना त्यहाँनिर हो। म एक्लै थिएँ यहाँनिर, भाइलाई मैले बादमा बोलाएको यहाँनिर ल हो, एक्लै थिएँ यहाँनिर। अन्त त्यस्तो भयो। अन्त मैले यो हेल्पलाइन नम्बर देखेँ, मलाई भरोसा लाग्यो एसबिआईले यो गरेको होला भन्ने हो। अन्त मैले यो हेल्पलाइन नम्बरमा कल गरेँ। जब कल गर्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि, अन्त भन्यो राम्ररी बात गरेँ, मलाई त लाग्यो अब पुरा भरोसा लाग्यो एसबिआईसँगै बात गर्दैछु म भनेर हो। अन्त कल गरेँ। अन्त कल गरेर के भन्छ यिनीहरूले भन्दाखेरि चाहिँ तपाईँलाई यहाँबाटै खेदाउनु खोज्छ। के भन्छ भन्दाखेरि चाहिँ यहाँदेखि चाहिँ हेर्नुहोस् अहिले हाम्रो यहाँनिर इन्जिनियर एभाइलेबल छैन, एसबिआईको यो एटिएम खोल्नुपर्छ अनि मात्रै तपाईँको यो हुन्छ, नत्र कार्ड निक्लिँदैन, यस्तो भन्छ उनीहरूले। त्यो पनि भन्छ। र मलाई यहाँनिर प्रेस प्रिन्ट पनि प्रिन्ट के अरे पिन पनि प्रेस गर्नु लाग्यो उनीहरूले। यहाँनिर हेर्नुहोस् ल, यहाँनिर पिन पनि प्रेस गर्नु लाग्यो, यो क्यान्सल बटन दबाउनु लाग्छ तपाईँलाई। अन्त पिन जे छ त्यो गर्नु, पछाडि चाहिँ मान्छे आउँछ। मैले यादै गर्नु, अब त्यति बेला मेरो दिमागले अब कामै गरेको थिएन हो। त्यति बेला दिमागले काम गरेन, मान्छे के हो कसो, मैले त्यतिकै छेउमा दबाइदिएँ। याद गर्छ उनीहरूले, दुईजना हुन्छ। र तपाईँलाई चाहिँ लाग्छ तपाईँलाई क्यामेराबाट ट्रेस गरेको, मेरो ड्रेस कोडहरू सबै हेरेर भनिदियो उनीहरूले के कसो लगाएको छु मैले, के लाग्छु भरे त बाहिरबाट एकजना परबाट कल गर्दो रहेछ, एकजना यहाँ बसेर चाहिँ भन्दो रहेछ के कसो छ, उनीहरू त्यो कम्युनिकेसन हुँदो रहेछ हो।
हेभी स्क्याम, हेभी हेभी
अन्त म गएँ त्यहाँनिर, पर गएँ, त्यहाँ फेरि त्यहाँ मैले देखेँ मान्छे इन्जिनियर पनि थियो, मलाई भरोसा लाग्यो। अन्त उसले मलाई कल गरेर भन्यो हो, र अहिले तपाईँको कार्ड अनलक भएको छ, खोलिएको छ, जानु पऱ्यो कार्ड लिएर आउनु भन्दा हेर्दाखेरि आउँदाखेरि चाहिँ कार्डै छैन यहाँनिर मेरो, र मेरो कार्ड ब्लक भयो।
काटेको छैन।
अहिले मैले ब्लक पनि गरेँ त्यो कार्ड हो। त मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ जोसँग पनि हुनसक्छ हो, बी अवेर। कुनै पनि एटिएममा यो अस्ति भर्खर चाल्सामा नि भएछ, एकजना बिचरा बुढो मान्छेको चाहिँ 13,000 न 14,000 त्यस्तो भएछ। मैले पर एटिएम गएको थिएँ एसबिआईको, एसबिआईमा त्यहाँनिर बिचरा उसले सेक्युरिटी गार्डले मलाई भन्यो यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु, मैले गरेँ।
ब्याङ्क
मेरो कार्ड अहिले ब्लक छ, अलिक सेफ छु अहिले, त्यस्तो केही डर छैन। यो चाहिँ मैले अवेरनेस भिडियो बनाएको, यो चाहिँ जसलाई पनि हुनसक्छ यो कार्ड हो। यो कुराहरू चाहिँ
त्यही हो। अनि के भन्छ, एटिएम आउँदा चाहिँ तपाईँहरू एउटा साथी या भाइ जो पनि हुन्छ उनीहरू चाहिँ लिएर आउनु होइन, त्यसलाई भने
अहिले भाइ भएको भए मसँग मेरो कार्ड हराउँथेन पनि हो। भाइ थिएन, भाइ पर थियो बस स्ट्यान्डमा, म यहाँ आएको थिएँ पैसा निकाल्नु, फेरि त्यो मान्छेले मलाई पठाएको थियो त म गएको थिएँ, फेरि कल गरेर आउँदाखेरि थिएन, कार्डै थिएन।
एकजना चाहिँ चाहिन्छ, एकजना चाहिँ राख्नै पर्छ, किनकि ठुलो यिनीहरूलाई पत्ता थाहा हुँदैन, तपाईँहरूलाई हामीलाई त थाहा हुँदैन कतिखेर यिनीहरूले यो गर्छ भनेर। हेभी फेभिक्विक हाल्दो रहेछ साथी हो।
फेभिक्विक हाल्दो रहेछ यहाँनिर एटिएममा हो, त्यस्तो गर्दो रहेछ। बी अवेर है, जहाँ पनि अब मालबजार जता पनि सिलगढी जुनै जग्गामा पनि बिहारबाट आएको रहेछ दुई तिनजना, कतिवटा ग्याङ छ यिनीहरूको, त्यो हुँदो रहेछ हो।
साइबर
सो बी अवेर, अलिकति अवेरनेस गर्नुहोस् हो। यो कुरा चाहिँ यहाँनिर भएको मलाई, यहाँनिर यो चाहिँ मालबजारमा हो, यहाँनिर एमडिदाको अलिकति उयसमा भएको यो कुरा है।
ए हामीले यही मालबजार एमडी दाको अपोजिट साइड, एमडी दाको अपोजिट
बी अवेर भन्छु तपाईँहरूलाई, अलिकति होसो आवाज लिएर अलिकति उयो गर्नुहोस् हो। त्यस्तो भयो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ हो सिधै मान्छेहरू बोलाउनुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, नत्र चाहिँ साह्रो पर्नेवाला छ अलिकति।
सिधै सिधै।
ओके, अब यस्तो खालको स्क्यामहरू चाहिँ तपाईसँग पनि हुनसक्छ यदि तपाईँहरू सतर्क बस्नु भएन भने। त्यसैले गर्दाखेरि सतर्क बस्नुहोस्, चाहे त्यो अनलाइन स्क्यामको कुरामा होस् या एटिएम स्क्यामको कुरामा होस् या अरू पनि कुनै प्रकारको स्क्यामको कुरामा आफू सचेत बस्न एकदमै जरुरत पर्दछ। अब भने चौथो नम्बरको खबर दिन चाहन्छु। चौथो नम्बरको खबर चाहिँ जीटीए को बागवानी विभागद्वारा आज मिरिकमा एउटा सभा सम्पन्न गरिएको थियो, जसमा विशेष फुल कृषकहरूको उत्थानका लागि विभिन्न योजनाहरूबारे चर्चा परिचर्चाहरू गरिएको जानकारी प्राप्त भएको छ। र यस कार्यक्रममा विशेष गरी विभागका सभासद प्रणाम रसाइलीको उपस्थिति रहेको थियो र यस सभा विषय उहाँले के भन्नुहुन्छ, आउनुहोस् हामी सुनौँ।
नमस्कार। र विशेष गरी आज मिरिक क्षेत्रमा जति पनि हाम्रो फ्लोरिकल्चरमा काम गर्ने हाम्रो फार्मर्सहरू छन्, उहाँहरूले लिएर एउटा सभा बस्न आज सक्षम भयो। र सभामा विशेष गरी हाम्रो भास्करज्यू डिपार्टमेन्टली चार्ज, यसरी नै हाम्रो समीर सर, हाम्रो पिआरओज्यू, यसरी नै प्रधान, साथै जति पनि आज ज्योतिष सर उपस्थितिमा एउटा राम्रो चर्चा परिचर्चा भयो। यो सभा अहिलेसम्म हामीले 3टादेखि 4टा गरिसक्यौँ र विभिन्न जग्गामा। र कस्तो प्रकारले के गर्दा हामी बारम्बार भनिरहेका छौँ कि जुन जुन अब कतिवटा नीतिभित्र पस्न नसक्दाखेरि जति पनि हाम्रो फुल रोप्नेहरू कतिवटादेखि वञ्चितहरू भइरहेको छ। अघि सेन्ट्रल गभर्मेन्टको भनौँ या स्टेट गभर्मेन्टको भनौँ, उहाँको नीतिअनुसार हामीले त्यो प्रोभाइड हुन नसक्दाखेरि। तर एउटा सौभाग्यको कुरा के छ भने हाम्रो यहाँ जिटिए आफ्नो लोकल सेल्फ गभर्मेन्ट छ, जो चाहिँ अब यहाँको सिचुएसन, यहाँको अवस्था व्यवस्थालाई हेरेर हामी नीति गरेर काम गर्न सक्छौँ। र त्यही नीतिअनुसार हामीले यसपालि अति आदरणीय अनित थापाज्यूको सोच अनि विचारलाई राखेर कि योपालि अर्किडलाई प्रोत्साहन दिनको निम्ति प्रोजेक्ट बनाएर काम गरिरहेका छौँ। र त्यही प्रोजेक्ट विषयमा बातचितहरू गरेर एउटा राम्रो प्रकारले कसरी, किनभने जुन हामी फुलहरू दिँदैछौँ, अब जस्तो अब सम्झिनुहोस् डिपार्टमेन्टले या स्टेट होस् या सेन्ट्रल गभर्मेन्ट जस्तो बिसिडब्लुबाट बाँड्छ, त्यति बेला एससी एसटी हाम्रा फ्लावर्स जो तिनजना रोप्नेहरू छ उहाँहरूले पाएको हुन्छ र अन्यले पाएको हुँदैन अघि। त्यस्तै अब पोलियो हाउसहरूको विषयहरू हुँदाखेरि के अरे पट्टा भएको कागजहरू भन्दाखेरि कमानकोले पोलियो हाउस पाएको हुँदैन। तर अब योपालि हामी जिटिएको पहलमा अनित थापाज्यूको अगुवाईमा कमानमा पनि पोलियो हाउस दिन हामी सक्षम भयौँ। यसको ज्वलन्त उदाहरण तपाईँहरूले नै एक वर्ष अगाडि सिङमलीमा देख्नु भएको। योपालि 24-25मा पनि कमान क्षेत्रमा पाउँछ। र जति पनि अझै फेरि म यहाँ तपाईँको च्यानल मार्फत यो पनि भन्न चाहन्छु, जति पनि पोलियो हाउस यदि डिमान्ड गर्नु छ भने तपाईँहरूले द्वारे सरकारमा पनि एप्लाई गर्नु सक्नुहुन्छ, त्यहाँ पनि फर्म एभाइलेबल हामीले गराएको छौँ। तर सँगसँगै अस्ति जुन प्रकारको हाम्रो एउटा सभा बस्यो हाम्रो फ्लोरिकल्चर विषय लिएर कि हामीले अर्किडहरू बाँड्दैछौँ, तर अब एउटा अर्किड फुल्नुको निम्ति 3 देखि 4 वर्ष लागेको हुन्छ। र 3 देखि 4 वर्षसम्म चाहिँ के गरोस् त त्यसरी फल? अब त्यो स्याहारिरहनु त मिल्दैन, उसको घरमा उसको परिवारमा त माने अर्थ आउनु पऱ्यो भन्ने हिसाबले योपालि हामीले के गरेको छौँ भने 1 वर्षमा फुल्ने फुल पनि दिएको छौँ, 2 वर्षमा फुल्ने फुल पनि दिन्छौँ, 3 वर्षमा फुल्ने फुल पनि दिन्छौँ। यो प्रकारको एउटा सेटअप मिलाएर एउटा नीतिमा हामी काम गरिरहेको छौँ।
ओके, अब आजको अन्तिम खबर र आजको अन्तिम खबर चाहिँ पाँचौँ खबर रहेको छ र त्यो चाहिँ के हो भन्दाखेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टका युवा नेता राब्गे राईले चाहिँ दार्जिलिङ नगरपालिकाको निर्माणाधीन भवनले कब्जा गरेको फुटपाथहरूको ढाँचा चाँडै हटाएन भने चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले नै हटाउने अनि नगरपालिकामा ल्याएर राखिदिने भनेर पनि भन्नुभएको छ। र बाँकी कुरो चाहिँ उहाँकै मुखबाट आउनुहोस्, हामी सुनौँ।
हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट एउटा विषय लिएर हामी हजुरहरू समक्ष यस सामाजिक सञ्जाल माध्यम हामी उपस्थित छौँ है। र अहिलेघरि मसँग हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पासाङ तामाङज्यू, सञ्जीव मोतेज्यू अनि म स्वयं राब्गे राई है। र हजुरहरूलाई यो अब सर्वविदित कुरा हो, हिजो त्यो एउटा जुन चाहिँ भिडियो थियो निकै भाइरल भयो र उक्त भिडियो कुन चाहिँ थियो भन्दाखेरि यहाँ अगाडि तपाईँको मोटर स्ट्यान्ड अगाडि नजिकै जुन चाहिँ यो अहिले नयाँ एउटा भवन है, सपिङ कम्प्लेक्स जुन चाहिँ निर्माण भइरहेको छ नगरपालिकाको, त्यहाँनिर अहिलेघरि त्यो जुन चाहिँ फुटपाथ हुने गर्थ्यो, पात हुने गर्थ्यो, त्यसलाई पनि मिचेर त्यहाँनिर तपाईँको ब्यारिकेडिङ गरेर भित्र भवन निर्माण भएकै छ। यो सर्वविदित कुरा हो। दार्जिलिङ सहरी क्षेत्रमा जतिजनाले पनि यहाँनिर ओहोरदोहोर गर्नुहुँदैछ त्यहाँ तपाईँले देखिरहनु भएको छ। र त्यसले गर्दाखेरि धेरै नै तपाईँको यहाँनिर असुविधा भइरहेको हामीले त्यो जुन दिन त्यो ब्यारिकेडिङको त्यहाँनिर वेल्डिङ गर्दै थियो, हामीले त्यही दिनदेखिकै हामीले जनाउँदै आएको हौँ। अनि गत केही दिन अघि पनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट अनि एउटा सोसियल अर्गनाइजेसनको तर्फबाट पनि हामीले त्यहाँ यसरी नै एउटा भिडियो मार्फत हामीले नगरपालिकालाई जनाएका थियौँ। त्यहाँ धेरै असुविधा हुँदैछ, त्यहाँ नानीहरू हिँड्ने गर्छ, त्यहाँनिर अन्य जति पनि यहाँनिर बसोबासो गर्नेहरू हुन्छ, गाडी त्यहीँ गाडी छ, त्यहाँ फुटपाथ मिचेको छ, अनि मानिसहरू त्यो मेन रोड जुन चाहिँ यो हाइवे छ मेन रोडबाट हिँड्नु परिरहेको छ, स्कुल छुट्टी भएको टाइममा धेरै असुविधा हुन्छ भन्ने यो कुराहरू हामीले जनाउँदै नै आएकै नै हौँ। तर पनि हामीले जनाएको कुरा नगरपालिकाले सुनेनन् अनि नसुनेकोले गर्दाखेरि अब हिजो मात्र त्यहाँनिर एकजना 5 वर्षीय नानीलाई त्यहाँनिर गाडीले एउटा टक्कर दिएर है उहाँ घाइते हुनुभयो नानी। तर अझै पनि नगरपालिकाले त्यो फुटपाथ मिच्ने जुन चाहिँ काम छ त्यो बन्द गरेको छैन। त्यसर्थ अब आज हामीले नगराध्यक्षको कार्यालयमा गएर आज हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ। तर अब हामीले भन्दैछौँ, अब हामीले यो ज्ञापन पत्र बुझाए पश्चात अब हामी केही दिन पर्खिनेछौँ अनि जनताको जुन चाहिँ यो समस्या छ यो समस्यालाई हेरेर अब हामी अलिकति अर्कै कदम चाल्नुपर्छ कि भन्ने पनि हामी सोच्दैछौँ। तर त्योभन्दा अगाडि हामी एकदमै एउटा सठिक च्यानलबाटै हामी जान चाहन्छौँ। त्यसर्थ हामीले गर्नुपर्ने काम, हामीले जुन चाहिँ जिम्मेवारी हाम्रो थियो जनताप्रतिको, त्यो हामीले गरिसकेका छौँ। अब हामी नगरपालिकाले के गर्छौँ भनेर प्रतीक्षा गर्नेछौँ, केही समयको लागि प्रतीक्षा गर्नेछौँ। तर अब यो जनहितले गर्दाखेरि यदि नगरपालिकाले अझै पनि यो मानेनन्, यसलाई गम्भीरतापूर्वक हेरेनन् अनि भविष्यमा घट्ने घटनाहरूलाई हेरेर त्यो पाइला चालेन भने अब हामी जनताको लागि हामी आफै खुदै नै त्यो ब्यारिकेडिङ सिट चाहिँ निकालेर उखालेर पिकअपमा हालेर अनि नगरपालिकासम्म चाहिँ हामी पुर्याइदिन्छौँ यदि तपाईँहरूले गरेनौ भने। किन भन्दा त्यो फुटपाथ मिचेर काम गर्नु जुन चाहिँ काम हुँदैछ राम्रै काम हो, तपाईँहरूले राम्रै गर्नुहुन्छ, तर त्यो फुटपाथ मिचेर।
ओके, अब उहाँको कुरा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा त्यो पनि लेखिदिनु होला। र आज भने बोनस न्युजहरू छैन। बोनस न्युज भनेको नै अघि फर्स्टमा सोधेको क्वेसन हो। त्यो फोटो मैले जुन चाहिँ देखाएको थिएँ त्यो को हो कमेन्टमा लेखिदिनुहोस्। तपाईँहरूको कमेन्टको म एकदमै पर्खिरहेको हुन्छु, तपाईँको आन्सर मिल्छ मिल्दैन भन्ने कुरा। र यदि तपाईँहरूलाई हाम्रो च्यानलमा देखाइएको न्युजहरू मन पर्दैछ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र सेयर पनि गरिदिनुहोस् ताकि धेरै मानिसहरूमाझ हाम्रो न्युजहरू पुगोस्। र अन्तमा तपाईँहरू स्वस्थ अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस् भन्दै छुटिन चाहन्छु। Thank you so much.